गाडी फालिदिए जबरजस्ती माधर चोत भनेको छन् मैले। अब खान्छे बालन शाहमा घन्टी दिएको छ भने भोट दिएँ मैले घन्टीमा। त्यही हुनाले भने आन् फाले आन् कि मेरो गाडी।
मेरै निर्वाचन क्षेत्रको गोदावरी नगरपालिकाकै वडा नम्बर 4 की धनादेवी धामीको टेम्पोलाई भिरबाट खसाएको सम्बन्धमा सरकारले छानबिन सुरु गरेको छ। त्यसको लागि म गृह मन्त्रालय र नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
तुरुन्त कारबाही गरियोस् र चरन क्षेत्र बनाउनको लागि खोलिएका।
सुस्ताको समस्या कुनै नयाँ समस्या होइन, यो धेरै वर्षदेखि अल्झिएको विषय हो। गण्डकी नदीले आफ्नो धार परिवर्तन गर्दै जाँदा सुस्ता क्षेत्रमा नेपालको धेरै जमिन विवादित बनेको छ। पछिल्लो समय त्यहाँ भारतीय सशस्त्र सीमा बल एसएसबीका गतिविधि तथा स्थानीय नागरिकलाई धम्क्याइएको भन्ने समाचार सार्वजनिक भएका छन्। यस घटनाको वास्तविकता के हो? सरकारले यसबारे के कस्ता कदम चालेको छ र आगामी रणनीति के छ भन्ने विषयमा स्पष्ट जानकारी लिन आवश्यक छ। त्यस्तै लिपुलेख, लिम्बुवा, धुरा र कारापानी जस्ता क्षेत्रहरू नेपालको राष्ट्रिय स्वाधीनता र मौलिक अखण्डतासँग जोडिएको संवेदनशील विषय हुन्। यस्ता समस्या केवल ती क्षेत्रहरूमा मात्र सीमित छैनन्, अन्य सीमा क्षेत्रहरूमा पनि विभिन्न प्रकारका विवाद र चुनौतीहरू विद्यमान छन्। कुनै पनि राष्ट्रको सार्वभौमिकताको आधार भनेकै आफ्नो भूभागको र संरक्षण र सीमाको सुरक्षाको सुनिश्चितता हो। यदि राज्यले आफ्नो भूमि र सीमाको रक्षा गर्न सकेन भने त्यसले देशको सार्वभौमिकतामै प्रश्न उठाउँछ। त्यसैले नेपाल सरकारले सीमा सम्बन्धित सबै विषयको सचेत छानबिन गरी आवश्यक कूटनीतिक पहल गरी अघि बढाओस् भन्ने मेरो आग्रह छ। आवश्यक परे दुई देशको सहमतिमा सीमावर्ती क्षेत्रमा वाल लगाउनु परे वाल, नत्र भने काँडे तारबार भन्ने पनि लगाए।
माननीय हर्कराज राई।
सम्माननीय सभामुख महोदय, माननीय सांसदज्यूहरू, आदरणीय खाली कुर्सीज्यूहरू।
त्यसै नियमावलीको कुन नियम आपत्ति हो भन्नुहोस्, छोटकरीमा माइक दिनुहोस्। के नियम आपत्ति हो बताउनुहोस्।
उहाँले जुन चाहिँ बेचेको भन्नुभएको छ, बेचेर कहाँ बेच्नु भएको त्यो चाहिँ उहाँले प्रमाण देखाउनु पर्यो। कसले बेच्यो, कुन सरकारले बेच्यो? यो सरकारले बेचेको तपाईँसँग प्रमाण छ? के बेचेर भन्नुभयो तपाईँले?
मान्य सदस्य बस्नुहोस्, मान्य सदस्य अगाडि बढ्नुहोस्।
शिष्टाचार र सभ्यताको शब्द उहाँबाटै कायम भयो। मैले भन्न नमिल्ने हो, किनकि कहाँ बेचेको छ भन्ने कुरा अहिले आउला।
सभामुख महोदय, जनतालाई सन्निकट सेवा प्रवाह गर्न, जनसरोकार र जनसहभागितामा वृद्धि गर्न, स्थानीय आवश्यकता र समस्या समाधान र सम्बोधन गर्न, दिगो भरपर्दो विकास गर्न, सङ्घीयताको सफलतम कार्यान्वयन गर्न, सुशासन र जवाबदेहिताको सुनिश्चितता गर्न, स्थानीय जनताको तीव्र इच्छित विकासको अपरिहार्यतालाई पुरा गर्न र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्नका लागि संवैधानिक रूपले प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न गरिएको हो। तर आगामी आर्थिक वर्ष 2083-84को अन्तर सरकारी वित्तीय हस्तान्तरण अर्थात् प्रदेश र स्थानीय तहको अनुदानमा चालु आर्थिक वर्षको तुलनामा 158.58 अर्ब रकम अर्थात् 27.2% ठुलो हिस्सा रकमले कटौती गरिएको छ। सभामुख महोदय, प्रदेश र पालिकाको अनुदान रकम वृद्धि गर्न मान्य अर्थमन्त्रीज्यूलाई कसले रोक्यो? चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्ष 83-84मा 160.23 अर्ब रकम अर्थात् संशोधित अनुमानसँग तुलना गर्दा 25.2%ले वृद्धि भएको छ। तर प्रदेश र पालिकालाई दिइने अनुदान रकम वृद्धि किन गर्नु भएन माननीय अर्थमन्त्रीज्यू? म प्रश्न गर्न चाहे। सम्मान्य सभामुख महोदय, जेएनजीको जगमा निर्माण भएको प्रचण्ड बहुमतको सरकार नेपाल सरकारका सम्मान्य युवा प्रधानमन्त्री बालेन्द्र शाह र विद्वान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेप्रति नेपाली जनताको ठूलो आशा, भरोसा र विश्वास थियो। तर आर्थिक वर्ष 2083-84को भोलम 25.2% वृद्धि भइरहँदा प्रदेश र पालिकाको अनुदान रकम 27.20% घटाइदिनु भएको छ। स्थानीय नेपाली जनताको आशा भरोसा र विश्वासमाथि चिसो बरफ पानी खन्याइदिनु भयो। अर्थमन्त्रीज्यू, स्थानीय तहको बजेटमा व्यापक कटौती गर्दा देशको क्यारेक्टर चेन्ज गर्न सकिन्छ? सभामुख महोदय, आगामी आर्थिक वर्ष 2083-84 राजस्व सङ्कलन 14 खर्ब 5 अर्ब 31 करोड उठाउने लक्ष्य राखिएको छ। लक्ष्यअनुसार कर उठोस्, हार्दिक शुभकामना छ अर्थमन्त्रीज्यूलाई। तर स्मरण रहोस्, गत आर्थिक वर्ष 2081-82 1260 अर्ब राजस्व सङ्कलन भएको थियो। चालु आर्थिक वर्ष 82-83 चैत्र मसानसम्म 891.56 अर्ब राजस्व सङ्कलन भएको छ र बाँकी 4 महिनामा 4 खर्ब उठ्न पनि कठिन देख्छु। स्मरण गर्न चाहन्छु, गत विगतका आर्थिक वर्ष र चालु आर्थिक वर्षमा उठ्न सक्ने राजस्व भनेको 13 खर्ब रकम मुनि नै हो। तर सावधानीपूर्वक अर्थमन्त्रीज्यूले आर्थिक वर्ष 83-84 चालु आर्थिक वर्षको खर्चमा 1270.58 अर्ब रकम विनियोजन गर्नुभएको छ। यहाँ राजस्व र चालु खर्चको तारतम्य मिलाउनु भएको छ। त्यसकारण अर्थमन्त्रीज्यू अलि सावधानीपूर्वक चाहिँ यो कुरा मिलाउनु भएको छ। लाभ र खर्च लगभग बराबरी छ। अब प्रश्न उठ्न सक्छ, पुँजीगत खर्च कहाँबाट ल्याउने? ऋण र अनुदान सहयोगबाट ल्याउने होला। विगतका सरकारले ऋण लिँदा चर्को स्वरले कराउने हाम्रा माननीय अर्थमन्त्री स्वयं र उनको पार्टी राजसभा थियो। आज ऋण नलिई चल्नै सकिँदैन भन्नुहुन्छ र सरकारले प्रारम्भमै ठुलो रकम ऋण लिनुहुन्छ। झन्डै 29 खर्ब 34 अर्ब ऋणको ठुलो भारी नेपाली जनताको टाउकोमा थुपारिएको छ। उक्त ऋणको सामर ब्याज तिर्न पनि ऋण लिनुपर्ने अवस्था सिर्जना भएको छ। यस्तो आर्थिक परिवेशमा मान्य अर्थमन्त्री देशको क्यारेक्टर चेन्ज गर्ने कुरा गर्नुहुन्छ। म भन्न चाहन्छु, बजेटको भोल्युम वृद्धि गर्दैमा निर्दिष्ट गरिएको उद्देश्यहरू प्राप्ति गर्न सकिन्छ र? सभामुख महोदय, एउटा भनाइ स्मरणमा आयो, स्यालको शिकारका लागि बाघको खजाना चाहिन्छ, तर ठिक उल्टो बाघ मार्नु छ, खजाना स्यालको लागि समेत छैन। सभामुख महोदय, यो बजेट गरिब नेपाली जनताको पक्षमा छैन। 34% गरिबीको रेखामुनि रहेका सुदूरपश्चिमवासी जनता, झन्डै 40% बहुआयामिक गरिबीको रेखामुनि रहेका कर्णालीवासी जनता र समग्र 20% भन्दा बढी राष्ट्रिय औसत गरिबीको रेखामुनि रहेका झन्डै 60 लाख नेपाली जनता, गरिब, मजदुर, दलित, सुकुम्बासी, कुसुन्डा, मुसहर, आरक्षण पीडितको पक्षमा यो बजेट मौन छ।
माननीय प्रेमबहादुर बयक, समय 8 मिनट। त्यसपछि माननीय हर्कराज राई।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकहरूमाथि प्रारम्भ छलफल अन्तर्गत बजेटमाथि छलफल गर्न गइराखेका छौँ। देश र दुनियाँ बुझ्ने मात्रै होइन, मुख्य कुरा बदल्ने हो। राजनीतिमा हामी सबैजनाले देखिराखेका छौँ, 104 वर्षसम्मको जहानिया राणा शासन, 30 वर्षको पञ्चायत, 238 वर्षको राजतन्त्रात्मक व्यवस्था, वंशको शासन हामीले हेऱ्यौँ। त्यति बेला जनताको जीवन अवस्था, हिमाल पहाड तराई र त्यहाँका गरिब विपन्न नागरिकहरूको अवस्था, तपाईँ हामी महिला दलित सीमान्तकृत वर्गको अवस्था के थियो त्यो तपाईँ हामी सबैलाई थाहा छ। हिजो केही भएन भन्नेहरू हामी आज यस्तो सुविधा सम्पन्न ठाउँमा आइपुग्यौँ, अझ पनि निराशै छौँ। हामीलाई जति धेरै भयो हामीलाई अपुग नै हुन्छ, यो स्वाभाविक कुरा हो। हामीले देख्यौँ थुप्रै आन्दोलन र क्रान्तिका बीचबाट हामीले भर्खरै भाद्र 23 र 24 गते जेनजी आन्दोलन बेहोर्यौँ। पुरानाहरूले केही गरेनन् भन्दै विपक्षी बेन्चमा बस्नेहरू आज सत्ता पक्षमा हुनुहुन्छ। दुई तिहाईको भारी बहुमतका साथ यहाँहरू हुँदै गर्दा सुशासन भएन, नैतिकता भएन, विधिको शासन भएन भन्ने कुरा गर्दै गर्दा आज सत्ता पक्षमा रहेका माननीय मन्त्रीज्यूहरू, सांसदज्यूहरू हामी देखिराखेका छौँ। अवस्था के छ? यो विडम्बना छ। राजनीति यस्तै खालको चियरको खेल भइराखेको छ र यो बजेटले जनताको जीवन अवस्था बदल्ने हो। हामीलाई भाषण होइन, रासन चाहिएको छ। जनताका दुःख, पीडा, कष्ट, अभाव हामी सबैलाई थाहा छ, तर उहाँहरूका निम्ति इमान्दार प्रयत्न गर्ने कुराको हामी सबैमा प्रश्न आफैले आफैलाई गरौँ। सबै सांसद हौँ, सबै माननीय हौँ, हामीले आफैले आफैलाई चेक गरौँ। यसो हुँदा सबै सांसदहरूले एक र अर्कालाई जवाब दिएर होइन, जिम्मेवार भएर प्रस्तुत बनाऊ। जनताको अपेक्षा यही छ। यस क्रममा हिमाल, पहाड र तराई जस्तो अवस्था छ र त्यहाँका नागरिकहरूले जे कष्ट बेहोरिराख्नु भएको छ, संविधानमा ती सबै नागरिकका निम्ति अधिकारहरू समाविष्ट भएका छन्। नेपालको संविधान केवल शासन प्रणालीको दस्तावेज मात्र होइन, यो त राजनीतिक परिवर्तनको मार्गचित्र पनि हो। महान जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन तथा लोकतान्त्रिक सङ्घर्षको परिणामस्वरूप जारी संविधानले समाजवाद उन्मुख राज्य निर्माणको लक्ष्य निर्धारण गरेको छ। त्यसका निम्ति हजारौंको बलिदान गर्नु परेको यथार्थलाई स्वीकार हामी सबैले गर्नुपर्छ। व्यवस्था बदलियो, संविधान सभाको निर्वाचन भयो, संविधान जारी भयो, तीन तहका सरकार भएर त्यसले काम गरिराखेको छ। केही नभएको होइन, आज धेरै परिवर्तन भएको छ। जनचाहना अनुरूप हुन सकिराखेका छैन र विधिको शासन कायम बन्न सकिराखेका छैन। यो बाहरी दुई तिहाईको सुविधाजनक बहुमतले जनताको त्यो अपेक्षा पुरा गरोस्, शुभकामना दिन चाहन्छौँ। आर्थिक वर्ष 83-84 को बजेट प्रस्तुत भएको छ। व्यक्तिगत आयकरको सीमा दोब्बर रु 10 लाख आयकरको अधिकतम दर 10% देखि 31वटा सरकारी निकाय खारेजी, 3वटा निकाय मर्जर, 6वटा निकाय हस्तान्तरण, 18वटा निकायको पुनर्संरचना गर्दा यसबाट सरकारले ठूलो खर्च रकम बचत गर्ने अनुमान सकारात्मक छ। कुल बजेटको सम्माननीय सभामुखज्यू, कुल बजेटको 59% चालु खर्चमा पुँजीगत खर्च केवल 20.3% छ। अर्को 19.9% ऋणको व्यवस्थापन खर्च हुने भएको छ। यसको अर्थ के हो? प्रत्येक 100 रुपियाँ मध्ये 80 रुपियाँ विकास बाहेकका काममा खर्च हुँदैछ। 20 रुपियाँ मात्रको विकासले त्यो खर्च गर्ने सञ्चालन सकारात्मक सुधार भएको छैन। पुँजीगत खर्च नहुँदा परिवर्तन देखिँदैन। बजेटमा देशलाई उत्पादनमुखी बनाउने कुरा गरिएको छ। अझ हाम्रा अर्थमन्त्रीज्यू बेला बखत गेम चेन्जर प्लानको बारेमा कुरा उठाउनुहुन्छ, तर उत्पादन बढाउने गेम चेन्जर प्लानका लागि बजेट कहाँ छ? म स्मरण गराउन चाहन्छु, यो सरकार पुराना अभ्यास बदल्न, नयाँ राजनीतिक संस्कृति स्थापित गर्न र जनताले परम्परागत दलप्रति व्यक्त गरेको असन्तुष्टिको जगमा बनेको सरकार हो। यदि आज पनि परिणाम पुरानै आयो भने खरबौंको सम्पत्ति खरानी बनेको के अर्थ रह्यो र? सम्माननीय सभामुख महोदय, कृषि क्षेत्रको कुरा गरौँ। किसानले 40% अनुदान दिने घोषणा गरिएको छ, यो राम्रो कुरा हो, तर किसानलाई अनुदान भन्दा पनि पहिला मल बिउ बिजन चाहिएको छ, सिँचाइ चाहिएको छ, बजार र उचित मूल्यको सुनिश्चितता चाहिएको छ। आज पनि किसानले उत्पादन गरेको तरकारी सडकमा फाल्नु परेको छ, दुध खेर जान्छ, फलफुल बगानमै कुहिन्छ। समस्या उत्पादनको मात्र होइन, बजारको पनि हो। यो बजेटले यो समस्याको ठोस समाधान दिन खोजेको देखिँदैन। 2 करोड माथि लगानी गर्नेलाई मात्र अनुदान दिने सरकारको नीतिले साना विपन्न हिमाल पहाड गाउँका लगानी नभएका परिश्रम गर्ने किसानलाई बजेटले सम्बोधन गरेन, मात्र ठुला उद्यमीलाई पोस्ने नीति बजेटमा आयो। सम्माननीय सभामुख महोदय, शिक्षामा रु 2 खरब 22 खरब छुट्याएको छ, तर हरेक वर्ष हजारौँ होइन लाखौँ विद्यार्थी विदेश गइरहेका छन्। यदि हामीले शिक्षा प्रणालीको भविष्य दिन्थ्यौँ भने अभिभावकको घर जग्गा बेचेर छोराछोरीलाई विदेश पठाउनु पर्ने अवस्था किन आउँथ्यो? हामी डिजिटल शिक्षा भनिरहेका छौँ, तर अझै पनि धेरै विद्यालयहरूमा विज्ञान प्रयोगशाला छैन, विषय शिक्षक छैनन्। अझ दूरराजमा त दशौँ पटक भ्याकेन्सी खोल्दा पनि शिक्षक नपाइने समस्या छ। 18 थरीका शिक्षक रहेका छन्, उनीहरूमा असमान विभेद कायम रहेको छ। सबै शिक्षक कर्मचारीहरूलाई सम्मानपूर्वक बाँच्न सक्ने समान न्यायसहितको बजेटले सम्बोधन रहेको छ। यस शिक्षा कर्मचारीहरूलाई सम्मानपूर्वक व्यवस्था सबैलाई छुनुपर्ने इसिडी सङ्घीय अनुदान करारका शिक्षकहरू र विद्यालय कर्मचारीलाई न्याय गर्न कस्तो सरकार चाहिने हो? न्यून पारिश्रमिकमा श्रम गरिरहनु परेको छ। समस्या प्रविधिको अभाव मात्र होइन, गुणस्तरको अभाव हो। शिक्षा क्षेत्रप्रति आकर्षणको अभाव पनि हो। शिक्षा ऐन ल्याउन नसक्नु दुःखद छ। स्वास्थ्य क्षेत्रमा रु 95 अरब 81 करोड छुट्याएको छ, तर स्वास्थ्य सम्बन्धी सेवामाथि कर थपिएको छ। म सरकारलाई सोध्न चाहन्छु, बिरामी मानिसलाई सजिलो, सस्तो र सुलभ सेवा चाहिएको हो कि थप आर्थिक बोझ? स्वास्थ्य क्षेत्रमा कर लगाउनु भनेको रोगसँग लडिरहेका नागरिकको पीडामाथि थप भार थोपर्नु हो। अझ भनौँ, कुनै सन्दर्भमा लासमाथि समेत कर लगाउनु हो, जनताको बाँच्ने रहरमाथि कर लगाउनु हो।
मान्य सदस्य यशोदा कुमारी बराल, समय 7 मिनट।
सम्माननीय सभामुख महोदय, आज विनियोजन बजेट 2083 मा छलफल गर्ने क्रममा मैले चाहिँ भूमि व्यवस्थापन सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको केही कुरा राख्न गएको छु। त्योभन्दा अगाडि केही कुरा जननी जन्मभूमि स्वर्गदपी गरेपछि मैले यो भूमि सम्बन्धी नै भएको कारणले अझ पनि यो रोस्ट्रुममा आएर मलाई खुलेर बोल्न मन लाग्दैन, किनकि प्रधानमन्त्रीज्यूले आएर भारतको भूमि नेपालले नै मिचेको छ भन्दा अहिलेसम्म सम्माननीय सभामुख मार्फत मान्यज्यूहरू ताली पड्काउनुहुन्छ, यो सम्मानित सदन हाँसेर उडाउँछ, यो कुरा अझ पनि मलाई डर लागिरहेको छ। त्यसैले यो छलफल गर्दा किताबमा भएका कुरा आज नै मात्रै पिञ्जर हलमा थियो, त्यो भएर अध्ययन धेरै गर्न त पाइएन, तर पनि यो विषयवस्तुमा रहेर गरिब र गरिबी जनताको मेरो कर्णालीको आवाज सुनिएको छैन। कर्णालीका मान्यज्यूहरूले चढाएका निवेदनहरू मन्दिरमा चढाएका फुलपाती जस्तै भएका छन्। मैले हेरेँ धेरै आएका बजेटहरूमा, किनकि म बिलङ गर्छु अपाङ्गता भएको क्षेत्रबाट पनि, त्यसैले अपाङ्गता भएका क्षेत्रलाई पनि खासै यो बजेटले हेरिएको छैन। र कर्णालीका विभिन्न ठाउँमा म अझ पनि भन्ने गर्छु, मैले धेरै माग गरेको थिइनँ, अहिले पनि कर्णालीलाई टु लेनको बाटो गरिदियो सरकार भन्ने चाहिँ थियो मलाई चाहिँ। सरकारका विनियोजित बजेटमाथि तपाईँहरू सबैले हेरिरहनु भएको छ, लिखित कुराहरूलाई पर्सेन्टको आधारमा यहाँ बोल्नुपर्छ भन्ने मलाई लागेन। त्यसैले गर्दा मैले चाहिँ दुई तिनवटा बुँदाहरू यहाँ प्रस्तुत गरेको छु। यो भूमि यो मन्त्रालय अन्तर्गत भएका सुकुम्बासीहरूलाई जुन यो मन्त्रालय अन्तर्गत पर्छ जग्गा सुकुम्बासीहरू हुँदै अहिले होल्डिङ सेन्टरमा मृत्युको मुखमा र किरा फट्याङ्ग्राले पाकेको तरकारीहरू खाइरहनु भएको छ। यो कुरा सरकारले नबुझेको तपाईँ हामी जस्ता एसी गाडीमा चढ्ने मान्छेलाई के थाहा हुन्छ र गरिबको पीडा यो बजेटले कसरी ल्याउँछ, कहिले सुन्छ, यो विषयवस्तुलाई कहिले जानकारी हुन्छ र ग्रेट नेपालको नक्सा राखेर नेपाली जनतामाथि एउटा सामाजिक सञ्जालमा माथि आएर गरिब जनताको पीडा बुझिन्छ भन्ने मलाई लागेन। अझ पनि नेपाली जनतालाई भरममा छ कि यो सरकारले ठुल्ठुला नारा कर्णाली, सुदूरपश्चिम र मधेसलाई बेचेर तपाईँहरू यो सदनमा जुन बिलुङ गर्नुहुन्छ 35 वर्ष पुरानाले के गरे भन्नुहुन्छ, यो विषयवस्तु नल्याउनु पर्ने हो। तर 35 वर्ष पुरानाका तपाईँ लिफ्टबाट माथि चढ्न खोज्नुभयो, हामी भर्याङमा उक्लिँदैछौँ, त्यति मात्रै फरक हो। पुराना र नयाँ यहाँ कोही पनि छैनन्, म पनि नयाँ नै मान्य हो भन्ने चाहिँ लाग्छ मलाई। किन भन्दा यो विषयवस्तुलाई चाहिँ लिएर गएको छ
मान्य सदस्य एकैछिन रोकिनुहोस्। मान्य सदस्य एकैछिन रोकिनुहोस्।
सरकार यो सहकारी सम्बन्धी जुन यो
मान्य सदस्य एकैछिन रोकिनुहोस्। मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति हो भन्नुहोस्, छोटकरीमा माइक दिनुहोस्। के नियम आपत्ति हो बताउनुहोस्।
उहाँले जुन चाहिँ बेचेको भन्नुभएको छ, बेचेर कहाँ बेच्नु भएको त्यो चाहिँ उहाँले प्रमाण देखाउनु पर्यो। कसले बेच्यो, कुन सरकारले बेच्यो? यो सरकारले बेचेको तपाईँसँग प्रमाण छ? के बेचेर भन्नुभयो तपाईँले?
मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य अगाडि बढ्नुहोस्।
शिष्टाचार र सभ्यताको शब्द उहाँबाटै कायम भयो। मैले भन्न नमिल्ने हो, किनकि कहाँ बेचेको छ भन्ने कुरा अहिले आउला। अर्को कुरा सम्माननीय सभामुख मार्फत सहकारीको विषयमा भन्न चाहन्छु, यही मन्त्रालय अन्तर्गत नै रहेछ। यो रकम कहाँबाट आयो, पीडित कहाँ अहिले पीडित अहिले पनि सडकमा कराइरहेको देख्छु। यो चाहिँ जुन सरकारले दिने पीडितहरूको रकम जुन छ, यो चाहिँ सम्बन्धित निकाय र सम्बन्धित मान्छेले नलिएको भए जीविरहेका कुराहरू आउँछन्। अहिलेसम्म कहाँ लुकिरहनु भएको छ र तपाईँकै सभापति रवि लामिछानेको विषयमा यही विषयमा यत्रो हुँदाखेरि किन सरकारले त्यो अपराध नै यदि त्यो रकम नै अपचलन नभएको भए किन लियो, यो विषयमा पनि म चाहिँ स्पष्ट माग गर्न चाहन्छु।
कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 म निर्वाचित भएको क्षेत्र, त्यहाँ गोदावरी नगरपालिका हुँदै बग्ने गोदावरी नदीले जेठ 19 गते त्यसमा आएको बाढीले बगाएर महेश्वरी धमला र कल्पना साउदको स्वर्गारोहण भएको छ। उहाँको आत्माको चिर शान्तिको निम्ति म कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा समवेदना रहेको छ। बडो अचम्म लाग्छ सभामुख महोदय, यो बर्खाको समयमा सडक किन विस्तार गर्नु पर्यो, गरिबका टहराहरू किन भत्काउनु पर्यो? यदि केन्द्रीय सरकारले यस्तो खालको निर्देशन दिएको हो भने केन्द्रीय सरकार जवाफदेही बन्नुपर्छ, होइन भने स्थानीय सरकार र प्रदेश सरकारले केन्द्रीय सरकारलाई देखाउँदै जनताहरूलाई उठीबास बनाउने, रुवाउने कामहरू गरिरहेको छ। मेरै निर्वाचन क्षेत्रको गोदावरी नगरपालिकाकै वडा नम्बर 4 की धनादेवी धामीको टेम्पोलाई भिरबाट खसाएको सम्बन्धमा सरकारले छानबिन सुरु गरेको छ। त्यसको लागि म गृह मन्त्रालय र नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा म विश्वस्त छु। कम्तीमा मानवीय संवेदनशीलतालाई मध्यनजर गरेर देशभरि यो सडकलाई, सडक आसपास र वन अतिक्रमण हटाउनका निम्ति बर्खाको समयमा काहीँ पनि यस्ता खालका कामहरू नगरियोस् भन्ने अनुरोध यहाँ मार्फत गर्न चाहन्छु। यसै गरी कैलाली जिल्लाको विभिन्न क्षेत्रमा हावाहुरीका कारणले गर्दा धेरै ठुलो धनजनको क्षति भएको छ। सम्बन्धित निकायलाई तत्काल राहतका सामग्रीहरू वितरण गर्नको लागि अनुरोध गर्दछु।
सम्माननीय सभामुख महोदय, आज म अन्य विषयमा नभई नेपालको सीमा सुरक्षा सम्बन्धी गम्भीर विषयमा सदनको ध्यानाकर्षण गराउन चाहन्छु। सुस्ताको समस्या कुनै नयाँ समस्या होइन, यो धेरै वर्षदेखि अल्झिएको विषय हो। गण्डकी नदीले आफ्नो धार परिवर्तन गर्दै जाँदा सुस्ता क्षेत्रमा नेपालको धेरै जमिन विवादित बनेको छ। पछिल्लो समय त्यहाँ भारतीय सशस्त्र सीमा बल एसएसबीका गतिविधि तथा स्थानीय नागरिकलाई धम्क्याइएको भन्ने समाचार सार्वजनिक भएका छन्। यस घटनाको वास्तविकता के हो? सरकारले यसबारे के कस्ता कदम चालेको छ र आगामी रणनीति के छ भन्ने विषयमा स्पष्ट जानकारी लिन आवश्यक छ। त्यस्तै लिपुलेख, लिम्बुवा, धुरा र कारापानी जस्ता क्षेत्रहरू नेपालको राष्ट्रिय स्वाधीनता र मौलिक अखण्डतासँग जोडिएको संवेदनशील विषय हुन्। यस्ता समस्या केवल ती क्षेत्रहरूमा मात्र सीमित छैनन्, अन्य सीमा क्षेत्रहरूमा पनि विभिन्न प्रकारका विवाद र चुनौतीहरू विद्यमान छन्। कुनै पनि राष्ट्रको सार्वभौमिकताको आधार भनेकै आफ्नो भूभागको र संरक्षण र सीमाको सुरक्षाको सुनिश्चितता हो। यदि राज्यले आफ्नो भूमि र सीमाको रक्षा गर्न सकेन भने त्यसले देशको सार्वभौमिकतामै प्रश्न उठाउँछ। त्यसैले नेपाल सरकारले सीमा सम्बन्धित सबै विषयको सत्य तथ्य छानबिन गरी आवश्यक कूटनीतिक पहल गरी अघि बढाओस् भन्ने मेरो आग्रह छ। आवश्यक परे दुई देशको सहमतिमा सीमावर्ती क्षेत्रमा वाल लगाउनु परे वाल, नत्र भने काँडे तारबार भन्ने पनि लगाइयोस् भन्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, म आज निकै भारी मनका साथ मेरो निर्वाचन क्षेत्र झापाको मेचीनगर स्थित बाहुनडाँगीका जनताहरूको पीडा लिएर यो सदनमा उपस्थित भएकी छु। सभामुख महोदय, हिजो बिहान 62 वर्षीय पद्मा पौडेलले आफ्नै घर बाहिर निस्किएर फुल टिप्ने क्रममा हात्तीको आक्रमणमा परी ज्यान गुमाउनुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। र आज बिहान मेचीनगर एकका किसानहरूको 3 बिघा जति, लगभग 3 बिघा जति मकै नष्ट हात्तीले गरिदिएको छ। बाहुनडाँगीका मानिसहरूका लागि हात्तीको त्रास यो कुनै नयाँ कुरा होइन। यो समस्या विगत 35-40 वर्षदेखि भोग्दै आइरहेका छन्। बिहान खेतमा जाँदाखेरि हात्तीले मारिदिन्छ कि भन्ने डर हुन्छ उहाँहरूलाई। साँझ घर फर्कदा बाटोमै हात्तीले आक्रमण गर्छ कि भन्ने डर हुन्छ। त्यति मात्रै होइन, राति सुतेकै ठाउँमा हात्ती आएर घर भत्काएर सुतेकै ठाउँमा आक्रमण गरेर परिवारलाई एउटै चिहान बनाइदिन्छ कि भन्दै दैनिकी बितिरहेको हुन्छ। त्यहाँका नागरिकहरूलाई भेट्दा हरेक पटक एउटै कुरा भन्नुहुन्छ, साँझ हुने बित्तिकै डर लाग्छ, ढुक्क भएर सुत्नसम्म पाइँदैन, किनकि त्यहाँ एउटा दुईटा मात्रै होइन, प्रत्येक साँझ 40 देखि 50 को हाराहारीमा भारतबाट नेपाल हात्तीहरू प्रवेश गर्ने गर्छन् र ती हात्तीहरू रातभरि बाहुनडाँगीमा बस्छन् र बिहान भएपछि पुनः भारत फर्कने गर्छन्। सभामुख महोदय, यो समस्या केवल ज्यान जाने कुरा मात्रै होइन, वर्षभरि पसिना बगाएर लगाएको धान, मकै, सुपारी र अन्य अन्य बाली एकै रातमा नष्ट हुन्छ। घरगोठ भत्किन्छन्, किसानको महिनौको मेहनत केही समयमै समाप्त हुन्छ। आजको दिनसम्म पनि मेरा बाहुनडाँगीवासीहरूले राज्य भएको महसुस गर्न पाएका छैनन्। त्यसैले म सभामुख मार्फत सरकारलाई चारवटा कुरा माग राख्न चाहन्छु। पहिलो नम्बरमा बाहुनडाँगीलाई हात्तीको चरण क्षेत्र बनाएर दुई नम्बरी धन्दा गर्न पल्किएका व्यक्तिहरूलाई तुरुन्त कारवाही गरियोस् र चरण क्षेत्र बनाउनका लागि खोलिएका
तीन चारवटा प्रश्न मात्रै राख्न चाहन्छु म। प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइयोस् भन्ने हाम्रो माग थियो। सभामुखज्यूले कहिले त्यो हटाउने भनेर चाहिँ नि आदेश दिनुहुन्छ होला भनेर पर्खिरहेछौँ हामी, व्यग्र पर्खिरहेछौँ। मलाई लाग्छ तपाईँले चाँडै नै त्यो अभिव्यक्ति हटाउने आदेश दिनुहुनेछ। अर्को कुरा, प्रधानमन्त्रीज्यू आएर आफ्नो अभिव्यक्ति सच्याउने भन्ने कुरा पनि हाम्रो माग यथावत रहेको छ। सानो कुरा छ, तैपनि गरिबको लागि त ठुलै कुरा हो। विद्यार्थीका मोबाइलहरू खोसिए, ती मोबाइलहरू पानीमा लगाएर डुबाइए, के अरे पानीमा डुबाएर मोबाइलको हत्या गरिएको हो कि खोइ के गरेको हो, त्यसो गर्न आदेश दिने कसको त्यो रचनात्मक तपाईँको चाहिँ के अरे निर्णय थियो? त्यस्तो खालको त्यो रचनात्मक निर्णय गर्ने व्यक्तिलाई नसियत दिनुपर्छ भनेर म गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु। त्यसै गरी एउटा गरिब दुखी टेम्पो चालकको टेम्पो चाहिँ वन प्रहरीको उपस्थिति त्यहाँ थियो, मलाई थाहा भएन त्यो घटना के हो। भिरबाट गुल्टाइदिँदै गरेको देखियो। त्यो दृश्यले पनि चाहिँ तपाईँको हामी मर्माहत छौँ र गृहमन्त्रीज्यूको त्यो पनि त्यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु र दोषी उप कारबाही होस् र क्षतिपूर्तिको व्यवस्था गरियोस्। त्यसै गरी घरको छानामा ढुङ्गा हान्दै गरेको पनि देखियो। अचम्म लाग्छ हिजो आज प्रहरी यसरी उद्दण्ड भएको देख्दा, होइन? प्रहरी देख्ने बित्तिकै त हामीलाई शान्ति सुरक्षाको महसुस हुनुपर्छ।
माननीय हर्कराज राई, समय 6 मिनट। त्यसपछि ताहिर अली भाट।
सम्माननीय सभामुख महोदय, माननीय सांसदज्यूहरू, आदरणीय खाली कुर्सीज्यूहरू, विश्वास छ नेपाल सरकारका मन्त्रीज्यूहरू यहीँ हुनुहुन्छ होला भन्ने विश्वास लिएको छु। रकमान्तर गरेर 1 खर्ब रुपैयाँ चाहिँ हामीले सीमामा तारजाली लगाउनका लागि विनियोजन गरियोस् भन्न चाहन्छु र सीमा रक्षामा विदेशी सेनासँग निहत्था लडिरहनुहुने ती नेपाली दाजुभाइ दिदीबहिनीहरूको पोषण तथा पोसाकमा पनि हामीले बजेट छुट्याउनुपर्छ। यो बजेटको दुर्बल पक्षहरूको बारेमा मात्रै चित्रण गरिरहन त्यति मुनासिब हुन्न। यो बजेटको एउटा सबल पक्ष चाहिँ मलाई के लाग्यो भने विविध कोषहरू यहाँहरूले राखिदिनु भएको छ, त्यहाँबाट पर्याप्त मात्रामा हामीले चाहिँ नि पछि नयाँ योजनाहरू पनि थप्न सक्छौँ भन्ने विश्वास मैले लिएको छु। शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गतको बजेटमा मैले सल्लाह दिनुपर्दाखेरि खेल मैदानहरू विकास गर्नका लागि अलि ध्यान दिनुपर्छ जस्तो लागेको छ र अन्य शीर्षकहरू बरु कटाएर हुन्छ या जसरी हुन्छ, विद्यार्थीहरूलाई अहिले दैनिक 20 रुपियाँ खाजा खर्च हामीले छुट्याएका रहेछौँ। 20 रुपियाँदेखि 50 रुपियाँ लान सके राम्रो हुन्थ्यो, किनभने भोका पेटसहित विद्यार्थीहरूले पढ्न सक्छन् जस्तो मलाई लाग्दैन। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय को बजेटमा चाहिँ यो स्वच्छता भन्ने कार्यक्रम त्यति देखिएको छैन र प्रिभेन्टिभ एक्सनमा अलि धेरै हामी केन्द्रित हुनुपर्ने जस्तो मलाई लाग्छ, निरोधात्मकमा, तर प्रिभेन्टिभ मेजर्स हामीले अपनाउन त्यति गरेको छैन।
बीपी अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी अस्पताल पनि भन्छौँ धरानमा, त्यसको एमसिएच बिल्डिङका लागि पैसा राख्दाखेरि राम्रो हुन्थ्यो भन्ने सल्लाह दिन चाहन्छु। अर्को यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले चाहिँ यो हवाई सेवा सुधारका लागि खास त्यस्तो पैसा राखेको जस्तो मलाई लागेको छैन। र प्रदेश नम्बर 1 भरि पुरातात्विक स्थल संरक्षण भन्ने शीर्षकमा चाहिँ 60 लाख मात्रै राख्नुभएको रहेछ, यो अपर्याप्त छ। र अर्को चाहिँ मैले के सल्लाह दिन चाहन्छु भने सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्रीज्यूलाई, एउटा समुदाय, एउटा सम्प्रदायलाई चाहिँ 55वटा योजना पारिएको छ, तर यो साकेला स्थान होइन, माङहिम मस्जिद, गिर्जाघर भन्ने शब्दहरू चाहिँ सुन्न पाइएन बजेटमा। त्यसरी विभेद किन गरिएको हो, यो पनि तपाईँको चाहिँ नि मन्त्रीज्यूले जवाफ पनि दिनुहुन्छ होला र सच्याउनु पनि हुन्छ होला भन्ने लाग्छ।